बुटवल-नारायणघाट सडक खण्ड 7 वर्षमा 70% मात्रै प्रगति, चौथो पटक म्याद थपिने। दर्शकवृन्द नमस्कार, तपाईहरू यति बेला हेर्दै हुनुहुन्छ खबर संवाद। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गर्नुहोला र सँगै रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला भन्दै लागौं आजको भिडियो सामग्रीतर्फ। सरकारले बुटवल-नारायणघाट सडक स्तरोन्नतिको काम सुरु गरेको 7 वर्ष भइसक्दा पनि जम्मा 70% मात्रै काम सम्पन्न भएको छ। समयमा काम नसक्ने चिनिया निर्माण कम्पनीका कारण यात्रुहरू दैनिक शास्ति खेप्न बाध्य भएका छन्। लगातार म्याद थपिँदै जाँदा अब चौथो पटक एक वर्ष म्याद थप गर्ने तयारी गरिएको छ। 2075 सालमा सुरु भएको यस सडकको स्तरोन्नतिको ठेक्का सम्झौता अनुसार काम 2079 साउनमै सकिनुपर्ने थियो, तर 4 वर्ष बितिसक्दा पनि काम अधुरै रहेको छ। यो सडक निर्माणको जिम्मा पाएको चिनिया कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले काममा ढिलाइ गरेपछि सरकार फेरि म्याद थप्न बाध्य भएको हो। सडक आयोजना निर्देशनालयका प्रमुख इन्जिनियर चुडाराज ढकालका अनुसार आउँदो बुधबार 2082 असारको अन्तिमतिर सडक स्तरोन्नतिको काम सम्पन्न गर्न एक वर्षको म्याद थप गर्ने गरी मन्त्रालय र ठेकदार कम्पनीबीच लिखित सम्झौता गरिएको छ। ठेकदार कम्पनीले माघसम्मको म्याद मागे पनि मन्त्रालय एक वर्ष मात्रै म्याद दिन सहमत भएको छ। ढकालले भने कामको लागत भने नबढाइने निर्णय गरिएको छ। कुल 113 किलोमिटर लामो बुटवल-नारायणघाट सडक दुई खण्डमा बाँडेर निर्माण भइरहेको छ। हालसम्म जम्मा 70% मात्रै काम सम्पन्न भएको छ। असार मसान्तसम्म करिब 100 किलोमिटर सडक कालपत्र भइसकेको छ, तर दुवैतर्फको कालपत्रै पूर्ण रूपमा सम्पन्न भने अझै भएको छैन। उदाहरणका लागि पूर्वी खण्डको दाउन्ने क्षेत्रमा मात्रै करिब 14 किलोमिटर सडक छ, जसमा पश्चिमतर्फको बर्दघाट खण्डमा जम्मा 3 किलोमिटर मात्रै कालपत्र भएको छ। बाँकी सडक वर्षायाममा हिलाम्मे र अस्तव्यस्त हुने गरेको छ। सडक निर्माण सुस्त हुँदा यात्रुहरूले दैनिक रूपमा शास्ति भोग्नु परेको छ। विशेष गरी वर्षायाममा स्थिति झनै बिग्रने गरेको छ। सामान्य वर्षा हुँदा पनि दाउन्ने खण्डमा घण्टौंसम्म जाम हुने स्थिति आउँछ। यद्यपि आयोजनाले दाउन्ने सडक खण्ड दशैं अघि नै कालपत्र हुने दावी गरेको छ। इन्जिनियर ढकालका अनुसार हाल दाउन्ने क्षेत्रमा गम्भीरतापूर्वक काम अगाडि बढाइएको छ। दशैं अघिसम्म दाउन्ने क्षेत्रको सम्पूर्ण काम कालपत्र गर्ने लक्ष्यका साथ अघि बढेको छ, उनले भने। सडकको बनावट क्षेत्र अनुसार फरक बनाइएको छ। बजार क्षेत्र, बुटवल, बर्दघाट, दुम्कीबासमा 6 लेन, जंगल क्षेत्रमा 4 लेन र दाउन्ने क्षेत्रमा 3 लेनको सडक निर्माण भइरहेको छ। यो आयोजनाको कुल लागत करिब 17 अर्ब रुपियाँ रहेको छ। यो निर्माणको जिम्मा चिनिया कम्पनी चाइना स्टेट इन्जिनियरिङ कर्पोरेसनले पाएको छ। नेपालमा ठूला पूर्वाधार आयोजनाहरू समयमा सम्पन्न हुन नसक्नु सामान्य जस्तै बनिसकेको छ। बुटवल-नारायणघाट सडक पनि त्यही नियतिको शिकार बनेको देखिन्छ। अघिल्लो 3 पटकको म्याद थपिएर पनि समयमै नसकिएको अवस्थामा अब फेरि एक वर्ष म्याद थपिन लागेको हो। यसले निर्माण कम्पनीको कार्यशैलीप्रति प्रश्न उठाएको छ। बुटवल-नारायणघाट सडक पूर्व पश्चिम राजमार्गको सबैभन्दा व्यस्त र महत्त्वपूर्ण खण्ड हो। यो सडकले भारत हुँदै तराईका जिल्लाबाट काठमाडौँ जोड्ने मुख्य मार्गको भूमिका निर्वाह गर्छ। बुटवल-नारायणघाट सडक स्तरोन्नति कार्य नेपालका ठूला निर्माण परियोजनामध्ये एक हो, जसले लाखौं यात्रुलाई सिधा प्रभाव पार्दछ। 7 वर्षसम्म पनि निर्माण कार्य अधुरो रहनु, चौथो पटक म्याद थपिनु र अझै समेत निश्चित नहुनु चिन्ताको विषय हो। अब भने सरकारले निर्माण कम्पनीसँग कडा अनुगमन, समयबद्ध कार्यतालिका र गुणस्तरीय कामको सुनिश्चितता गर्न जरुरी देखिन्छ। अन्यथा नागरिकको शास्ति अझै लम्बिने देखिन्छ।